कारणले हामीले यो सम्मान पत्र बाँड्ने भन्ने समय रहेन। म यसै बिचमा आफ्नो प्रस्तुतिका लागि अनुरोध गर्न चाहन्छु। कक्षा 4 मा अध्ययनरत सानी नानी छिन्, अत्यन्तै राम्रो नृत्य छ, राइसा खड्गी। राइसा खड्गीलाई म स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसपछि हामी नेवार समुदायको लाखे नाच नाच्नेछौँ, हेर्नेछौँ र लाखे नाचका लागि आवश्यक पर्ने इन्स्ट्रुमेन्टहरू म्यानेज गरिदिनको लागि म प्राविधिक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। बहिनी राइसा खड्गीको नृत्य रहेको छ। मसँग धेरैभन्दा धेरै साङ्गीतिक प्रस्तुतिहरू रहेका छन्। समयका कारणले हामीले सबै प्रस्तुतिहरू देखाउन सक्छौँ या सक्दैनौँ, हामीलाई ज्यादै कठिनाइ भइरहेको छ। म भजन समूहका आदरणीय व्यक्तित्वहरू यदि वरपर रहनु भएको छ भने एकजना ग्रुप लिडर सम्पर्कमा आइदिनु होला। भजन समूह पनि रहेको छ। भजन समूहबाट टोली नेता यदि यहाँहरू नजिकै हुनुहुन्छ भने स्टेजमा सम्पर्क राखिदिनु होला। राइसा खड्गीको नृत्यपछि नेवार समुदायको लाखे नाच रहेको छ। म पूर्व प्रधानाध्यापकहरूको तर्फबाट आदरणीय गुरु विष्णु प्रसाद अधिकारी सर यदि वरपर रहनु भएको छ भने शुभकामना मन्तव्यका लागि स्टेज वरपर आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। विष्णु सरलाई मैले देख्न सकिरहेको छैन। यदि यहाँले मेरो आवाज सुनिरहनु भएको छ भने विष्णु सरलाई स्टेज वरपर आउनको लागि अनुरोध गर्न चाहन्छु।
हामी कर्मचारी सम्मानमा जुटिरहेका छौँ। विद्यालयका सहायक लेखापाल, कम्प्युटर सहायक दिलबहादुर केसी कर्मचारीहरूको तर्फबाट उच्चतम हाजिरी कुल विद्यालय खुलेको दिनमध्ये जम्मा एक दिन मात्र बिदा लिनुभएको छ। अरू सबै दिन विद्यालयको कार्यमा समर्पित गर्नुभएको छ। दिलबहादुर केसी, यहाँलाई ताली बजाएर स्वागत गरौँ। दिलबहादुर केसी विद्यालय खुलेको दिनमध्ये जम्मा एक दिन मात्र बिदा लिनुभएको छ। कर्मचारीमध्ये उच्चतम उपस्थित हुने विधाबाट हामीले सम्मानित गरेका छौँ। यसै गरी भेषराज सरलाई कुशल लेखापालको रूपमा सम्मान गरेका छौँ। यसै गरी हामीले कुशल बस चालक अनि विद्यालयको वातावरणमा सफाइमा ध्यान दिने, भौतिक संरचना संरक्षण, अधिकतम समय विद्यालयमा खर्चने कार्यालय सहयोगीहरूलाई सम्मान गरिसकेका छौँ। र मेरो हातमा एउटा सम्मान पत्र प्राप्त भएको छ। शिक्षक मित्र प्रवीण कुमार चौधरी शैक्षिक सत्र 2081मा 100% उपस्थिति, सरको एक दिन पनि सर बिदामा बस्नुभएको छैन। शैक्षिक सत्र 2081मा विद्यालय खुलेको कुल दिनमा सबै दिन विद्यालयमा उपस्थित भएर विद्यालयको विविध पक्षमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई यो सम्मान पत्र आज सम्मानित गर्दैछौँ। विद्यालयमा हरियाली वातावरण कायम गर्न, विद्यार्थी अनुशासित राख्न लगायत शत प्रतिशत दिन विद्यालयमा उपस्थित भएर शिक्षण कार्यमा जुट्नुभएका आदरणीय शिक्षक मित्र प्रवीण कुमार चौधरी सरलाई हामी सम्मान गर्न गइरहेका छौँ। ताली बजाएर स्वागत गर्नुहोला। आगामी दिनहरूमा पनि हामी सबै शिक्षक कर्मचारी यसै गरी सम्मानित हुने अवसर प्राप्त हुनेछ। विद्यालयमा नै सेवाभावका साथ हामी समर्पित हुनेछौँ। धन्यवाद।
यसपछि राइसा।